The Agape Mission International, Tamii Asia.
छ वचनमा जो हामी सिक्न सक्छौँ।
Let's look at the second two.
है, अब पहिलो नमुना उहाँले कोही कोही चाहिँ भोलिन्टियर मिसनरी हुन्छ, काम धन्दा सब छोड्ने, कहीँबाट कसैबाट तलबको आशा नगर्ने, प्रभुको सेवा गर्ने, प्रभुले नै जुटाउनुहुन्छ भन्ने कुरा अहिले हामीले हेर्दैछौँ। तर अब अर्को नमुना हामी हेर्नेछौँ।
Okay? Now let's open to the next model.
अब अर्को नमुनातिर हामी जाउँ है त।
We're calling this the Aquila Priscilla model.
अब यसलाई चाहिँ हामी अकिला र प्रिस्किला नमुना भनेर हामी भन्छौँ। अकिला र प्रिस्किलाको उदाहरण अथवा नमुनालाई हामी हेरौँ।
And we are also going to add the next model,
अनि अब अर्को, तेस्रो पनि हामी यहाँ थपिहाल्छौँ, पावलको नमुना।
the Paul model. Okay? We'll study it both together so you won't be confused.
अब यो दुवैवटालाई हामी सँगै अध्ययन गर्नेछौँ ताकि तपाईँ अन्यल नपर्नुहोस्।
Okay? Clear? Okay, let's go for it. Acts 18, 1 to 3.
प्रेरित 18:1-3। त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थमा गए। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो।
Right? And after these things, Paul departed from Athens and came to Corinth and found a certain Jew named Aquila, born in Pontus, lately come from Italy with his wife Priscilla, because that Claudius had commanded all Jews to depart from Rome, and came unto them. And because he was of the same craft, he abode with them and wrought, for by their occupation they were tent makers. Okay, now let's look at the last verse.
अब त्यो लास्ट अन्तिम पदलाई हामी हेरौँ।
So read that again, verse 3.
एकै पेसाका हुनाले
Okay, so it says over there, the same job, the same job.
है
They both, Paul and Aquila and Priscilla, had the same job.
Aquila Priscilla र पावलको चाहिँ काम एउटै थियो भनेर भनेको छ।
And it says, for by their occupation they were tent makers.
अनि उनीहरूको काम चाहिँ के थिएछ त? पेसा चाहिँ पाल बनाउने काम गर्थेछ उनीहरूले।
Okay, now try to understand with me now.
अब मसँगै तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्।
In those days,
त्यो दिनहरूमा चाहिँ
everybody used to live in tents.
प्राय सबैजना मान्छेहरू चाहिँ पालमा बस्थे।
So they used to build tents.
अनि उनीहरूले यो अकिला प्रिस्किलाले पनि र पावलले पनि पाल बनाउने काम गर्थे, किनभने प्राय जस्तो मान्छेहरू पालमै बस्थ्यो।
If they were here today, will they make tents?
तर अकिला प्रिस्किला र पावल चाहिँ आज भएको भए आज पनि उनीहरूले पालै बनाउँथ्यो होला र? भन्नुहोस् त, आज चाहिँ के उनीहरूलाई के भनिन्थ्यो होला?
What would they be called?
त्यो बेलामा उनीहरू पाल बनाउनेहरू सबैजना पालमा बस्थे। अहिले चाहिँ उनीहरूको पेसा चाहिँ के हुन्थ्यो होला? बस्ने ठाउँ बनाउनेलाई के भनिन्छ? घर बनाउने।
What is the word?
Engineer.
Exactly. They were in the construction engineer business.
अब त्यो बेलामा मान्छेहरू पालमा बस्थे, उनीहरूले पाल बनाउँथे। अहिले उनीहरूको पेसा चाहिँ यो निर्माण कार्य है, निर्माण कार्यमा चाहिँ उनीहरू गर्थे।
They build big buildings.
उनीहरूले त ठुलो ठुलो भवन बनाउने काम गर्थे है।
They build houses for people.
मान्छेहरू बस्ने यो हाउसिङ अपार्टमेन्टहरू बनाउँथ्यो होला, ठुलो ठुलो भवनहरू बनाउँथ्यो होला। त्यो बेलामा पालमा बस्थ्यो, पालै बनाउँथ्यो। अहिले मान्छेहरू पालमा बस्दैन, अहिले मान्छेहरू जेमा बस्छ उनीहरूले त्यही नै बनाउँथे।
Is it clear?
बुझ्दै हुनुहुन्छ?
Okay, now let's think about Paul.
अब पावलको विषयमा हामी सोचौँ है त।
Before he became this occupation,
अब पावलले चाहिँ पाल बनाउने काम गर्नुभन्दा अगाडि चाहिँ उसको काम चाहिँ, उसको काम के थियो भन्नुहोस् त?
what was he doing?
पहिला प्रभुलाई नपाउँदा उसले के गर्थ्यो?
He was a People brought the money to the temple, the tithes, and he got money from them.
पावलले तलब कहाँबाट पाउँथ्यो तपाईँलाई थाहा छ? मन्दिरमा यहुदीहरूले दशांश भेटीहरू ल्याउँथ्यो र ऊ चाहिँ मन्दिरकै फरिसी भएको कारणले गर्दा उसले मन्दिरैबाट उसले तलब पाउँथ्यो।
Hallelujah.
Hallelujah.
So now try to understand with me.
अब मसँग तपाईँले यसो बुझ्ने कोसिस गर्नुहोस् है त।
When he accepted Jesus,
तर जुन दिन पावलले येशूलाई ग्रहण गर्यो,
no report, no support.
त्यो दिन चाहिँ के भयो भनेदेखि चाहिँ अब नो रिपोर्ट नो सपोर्ट भनेको अर्थ उसले के काम गर्दैछ त्यसको रिपोर्ट बुझाउन अब कसलाई बुझाउनु? पहिला प्रभुलाई पाएको थिएन, त्यति बेला उसले के काम गर्दै थियो, उसले रिपोर्ट दिन्थ्यो, उसले सपोर्ट पाउँथ्यो। तर अब त्यो रहेन।
What was Paul doing?
पावलले के गरिरहेको थियो त?
He was killing and persecuting Christians.
अनि उसले के को रिपोर्ट दिन्थ्यो भन्नुहोस् त? उसले तलब किन पाउँथ्यो भने उसले क्रिस्चियनहरूलाई सतावट गरिरहेको थियो, क्रिस्चियनहरूलाई मारिरहेको थियो। मैले यतिजनालाई मारेँ, यतिजनालाई जेलमा पुऱ्याएँ भनेर उसले रिपोर्ट लेख्थ्यो, त्यही अनुसारको उसको तलब आउँथ्यो।
And when he stopped doing that,
तर जब उसले क्रिस्चियनहरूको खेदो गर्न छोड्यो, उसले आफै प्रभुलाई पायो।
he could not report back to them because he became another denomination.
अब उसले त्यो मन्दिरमा के रिपोर्ट बुझाउने? अब त ऊ त अर्कै सम्प्रदायको भयो नि, होइन? जुन मान्छेहरूको खेदो गरे बापत उसले तलब पाउँथ्यो, अब त्यो उसले रिपोर्ट बुझाउन पाएन भनेपछि त उसको त सम्प्रदाय नै परिवर्तन भयो है। अनि त्यो दिनदेखि उसको तलब पनि आएन पावलको।
So, Paul
पावल चाहिँ
was volunteer missionary.
है, ऊ चाहिँ भोलिन्टियर मिसनरी थियो, स्वयंसेवक थियो।
Then what he became?
अनि अब चाहिँ हेर्नुहोस् है त, पहिला चाहिँ मन्दिरमा ऊ फरिसी थियो, उसको तलब है, उसलाई खर्च चाहिँ कसले पेल्थ्यो? उसलाई मन्दिरैबाट आउँथ्यो। मन्दिरमा कहाँको कुन पैसाले? मान्छेले लिएको दशांश भेटीहरूबाट उसले तलब पाउँथ्यो। तर अब उसले प्रभुलाई पाइसकेपछि त उनीहरूको बिचमा काम गर्न सकेन। अब उसले के गर्नु पर्यो? आफैलाई सपोर्ट गर्नको लागि के गर्न थाल्नु पर्यो भन्नुहोस् त? काम गर्न थाल्नु पर्यो।
What work he was doing?
अनि के काम? पाल बनाउने।
He was in the construction business.
अनि पाल बनाउने, त्यति बेला मान्छे पालमा बस्थ्यो, पाल बनाउँथ्यो। अहिलेको सन्दर्भमा भन्ने हो भने निर्माण कार्य है, घरहरू बनाउने, ठुलो ठुलो भवनहरू बनाउने निर्माण कार्यमा पावलले त्यो काम सुरु गरे
Can you all repeat after us in Nepali?
है। हाम्रो पछि पछि सबैजनाले नेपालीमा भन्नुहोस् त,
Peter was a fisherman, fishing business.
सबैले भन्नुहोस् त, पत्रुस चाहिँ माछाको व्यापारमा थियो।
Then he became a volunteer missionary.
त्यस पछाडि ऊ स्वयंसेवक सेवक बन्यो।
Jesus was in the carpentry business.
येशू चाहिँ सिकर्मी हुनुहुन्थ्यो।
And then he became a volunteer missionary.
अनि पछि चाहिँ उहाँ स्वयंसेवक सेवक बन्नुभयो।
Paul was in the voluntary missionary business, voluntary missionary.
पावल चाहिँ मन्दिरको स्वयंसेवक थियो।
He used to receive the tithes and the offerings from the temple for working for the temple.
मन्दिरैबाट दशांश र भेटीले है उसले पैसा पाउँथ्यो भन्नुहोस् त।
And now he has become a construction engineer, tent making business.
अब चाहिँ ऊ निर्माण कार्यमा लाग्यो, बस्ने भवनहरू बनाउन थाल्यो।
Together with Aquila and Priscilla,
है। अब पछि पछि भन्नु पर्दैन है त। अकिला र प्रिस्किलासँगै,
together with Aquila and Priscilla, here we see him changed his ministry. From volunteer ministry, he became salary ministry.
अब हेर्नुहोस् है त, ऊ चाहिँ पहिला खासमा मन्दिरको लागि खट्ने है, अनि मन्दिरैबाट दशांश र भेटीबाट सपोर्ट पाउँथ्यो। तर अब विश्वास गरिसकेपछि चाहिँ उसले काम खोज्नु पर्यो। अनि काम चाहिँ उसले के खोज्यो भने अकिला र प्रिस्किला पनि निर्माण कार्य है उनीहरूले गर्थेछ, पावलले पनि त्यही पेसा अप्नायो। त्यहीँबाट अब मलाई पैसा चाहिँ तलब चाहिँ मेरो त्यहीँबाट आउँछ भनेर उसले पनि त्यही काम रोज्यो।
I must warn you,
मैले तपाईँलाई होसियार गराउनै पर्छ।
next 2 days from now, starting right now,
अहिलेदेखि अब भोलि बेलुकीसम्म
I will publicly point it to you and ask you a question.
म तपाईँलाई यसरी औँलाएर नै लु तपाईँले भन्नुहोस् यसको उत्तर भनेर म सोध्छु है त।
Now, since our pastor is the coordinator of all the churches and it's happy birthday, first question to him. Please stand.
अनि हाम्रो पास्टर बुवाको चाहिँ ह्याप्पी बर्थडे भएको कारणले गर्दा पहिलो प्रश्न म उहाँलाई नै सोध्नु पर्यो।
And second question, Pastor Benjamin, get ready.
अनि दोस्रो प्रश्न तपाईँलाई आउँदैछ, तपाईँ पनि तयार भएर बस्नुहोस्।
Yeah? Okay, come, please stand up.
अनि यसरी नै तपाईँहरू सबैजनालाई पनि भोलि बेलुकासम्म सोध्नुहुन्छ अरे है त।
My question to you is,
तपाईँलाई मेरो प्रश्न यो हो,
Peter, James and John left their salary business and became volunteer business. Yeah, volunteer, salary missionary to volunteer missionary.
अब सुन्नुहोस् है त, पत्रुस, याकुब, यूहन्ना है अनि येशू पनि
Even Jesus. Even the Old Testament Levites and priests and all.
है। अब पत्रुस, याकुब र यूहन्ना र येशू, अब पहिला उहाँहरूको पैसा आउने बाटो थियो, व्यापार थियो, माछाको व्यापार थियो, सिकर्मी हुनुहुन्थ्यो। तर अब त्यो नै छोडेर आजदेखि मैले प्रभुलाई तलबहरू मैले विचार नगरिकन मैले प्रभुको सेवाकाई गर्नुपर्ने भनेर उहाँहरूले भन्नुभयो। अब पुरानो नियममा पनि धेरैजना मान्छेहरू छ जसले है परमेश्वरको काम गरे बापत उहाँहरूले तलब त उहाँहरूको आउँदैन, अब है महिनै पछि उहाँहरूलाई यी तलब भनेर अब आउने बाटो छैन भनेदेखि।
And then there is Paul.
अनि त्यस पछाडि हामीले पावललाई हेऱ्यौँ।
He did completely ulta, opposite.
अब पावलले चाहिँ फेरि ठ्याक्कै उल्टा गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त?
Yeah? He was in the volunteer missionary and he became salary missionary.
अनि अब पहिला त ऊ त स्वयंसेवक थियो, मन्दिरको लागि खट्ने, त्यही कारण त उसले एकदम क्रिस्चियनहरूलाई सतावट गरेर होइन हाम्रो धर्म बिगार्यो भनेर उसले त्यसो गर्थ्यो। अब उसको तलब त मन्दिरमा उठेको दशांश र भेटीबाट आउँथ्यो, तर प्रभुलाई पाएदेखि त उसको त ठिक उल्टा भयो, उसले त अब काम गर्नु थाल्नु पर्यो। त्यहाँबाट उसको त होइन, अब उसको त स्यालेरी तलब पाउने मिसनरी भयो।
Salary missionary.
ऊ चाहिँ स्वयंसेवक थियो, तर अब त तलब पाउने मिसनरी भयो,
तलब सेवक। स्वयं सेवक थियो, अब चाहिँ तलब सेवक भयो।
तलब सेवक भयो है।
Yeah, see that?
स्वयंसेवक थियो तर अब चाहिँ के भएछ, तलब सेवक भएछ।
He was volunteer missionary, now he became salary missionary.
पावल चाहिँ ठ्याक्कै उल्टा। अघि पत्रुस, याकुब, यूहन्ना र येशू जस्तै चाहिँ होइन, तर ठ्याक्कै उल्टा। उहाँहरूले चाहिँ काम गर्दै थियो तर अब स्वयंसेवक भयो। पावल चाहिँ स्वयंसेवक थियो तर अब काम गर्नुपर्ने भयो, तलब लिनुपर्ने भयो।
Who is right?
अब मेरो प्रश्न चाहिँ तपाईँलाई यो हो, कसले चाहिँ सही गर्यो होला?
Who is right?
कसले चाहिँ सही गर्यो होला?
Paul is right or Peter is right?
पावलले जे गर्यो उसले पो ठिक गर्यो कि वा पत्रुसले जे गर्यो त्यो पो ठिक हो? पावल र पत्रुस त ठ्याक्कै उल्टो परेछ होइन? त्यही कारणले गर्दा प्रभुलाई पछ्याउँछु भन्ने बित्तिकै उनीहरूको त ठ्याक्कै उल्टो भएछ होइन? एकजनाले तलब पाउँदै थियो, तलब छोड्नु पर्यो, अर्कोले स्वयंसेवक थियो तर अब आफै काम गरेर आफूलाई सपोर्ट गर्नु पर्यो। कसले चाहिँ राइट गर्यो होला?
Next question. Next question to ladies also. Eh? Okay.
अनि अब दिदीबहिनीहरूलाई पनि प्रश्न आउँदैछ, रेडी भएर बस्नुहोस् है।
दुवैजनाले चाहिँ सही गर्यो, किनकि हामी उहाँले अघि सुरुबाट नै जुन शिक्षाहरू दिँदै हुनुहुन्छ त्यो अनुसार चाहिँ दुवैजनाले सही गरेको छ।
So according to the teaching, the foundation that you laid, I think both did right.
Okay. So what pastor is saying is 100% right. Do you understand?
बुझ्दै हुनुहुन्छ
There are two types of ministry.
है? सेवकाई चाहिँ हामीले सेवकाई गर्ने तरिका, सेवकाई चाहिँ दुई प्रकारको हुँदो रहेछ
One is with salary, one is by love gift.
है। कि चाहिँ तपाईँले जागिर गरेर तलब पाउनुहुन्छ, तर तपाईँले सेवा त प्रभुको सेवै गर्नुपर्छ। के चाहिँ तपाईँले महिनै पछि आउने तलबलाई छोड्नुपर्छ है, तर तपाईँलाई प्रेम स्वरूप तपाईँलाई कसैले रुपियाँ पैसाले नै सहयोग त गर्नुपर्छ, किनभने घर त तपाईँले पनि चलाउनुपर्छ, सेवाकाईमा अगाडि बढ्नुको लागि पैसा चाहियो। त्यही कारणले गर्दा कि चाहिँ तपाईँको महिनै पछि आउने तलब हुनु पर्यो, त्यो पनि राइट नै हो। के चाहिँ तपाईँको महिनै पछि तपाईँलाई तलब नभने तापनि प्रेम स्वरूप तपाईँलाई कसैले सहयोग पुऱ्याउनु पर्यो र त्यसरी तपाईँको जीवन अगाडि बढ्नु पर्यो।
Okay, next question is for Pastor Benjamin. Get ready. Eh?
अब पास्टर बेन्जामिनको लागि अर्को प्रश्न आउँदैछ, अहिले तयार मात्रै भइराख्नु होला।
No, no, please sit down, sit down. It's not coming. So, you understand that.
अब बुझ्दै हुनुहुन्छ होला तपाईँले,
The first call
पहिलो बुलाहट
is volunteer.
चाहिँ स्वयंसेवकको बुलाहट।
We'll talk about Paul again in the third.
अनि पावलको विषयमा हामी तेस्रो नमुनामा हामी कुरा गर्नेछौँ।
A little bit more detail we have to go.
त्यसलाई चाहिँ अलिक हामीले व्याख्या गरेर हेर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा पावलको विषयमा अहिले हामी पछि पढ्नेछौँ।
But let's do the second one.
र अब दोस्रो कुरा बुझ्नुभयो, पहिलो बुलाहट पत्रुसलाई जस्तै तपाईँलाई परमेश्वरले जे काम गर्दैछस् त्यो छोड भन्नु सक्नुहुन्छ। जे जागिर छ, जे काम छ, जे पेसा छ, आजदेखि छोड भनेर तपाईँलाई त्यसरी परमेश्वरले सेवकाईमा बुलाहट दिन सक्नुहुन्छ। अनि कतिजनाको लागि चाहिँ पत्रुसले जस्तै नै आफूले पहिला जे काम गर्दै थियो त्यो छोडछाड गरेर अब आजदेखि म परमेश्वरमा भरोसा गर्छु, उहाँले जसरी जुटाउनुहुन्छ हुन्छ भनेर त्यो प्रकारले कतिजनाले सेवकाई सुरु गर्नुपर्ने हुनसक्छ।
Okay? Salary servant. Let's look at Aquila and Priscilla now.
अब त्यो पत्रुसको हामीले हेऱ्यौँ, कतिजनालाई त्यो बोलाएको हुन्छ, तर अब अकिला प्रिस्किला चाहिँ कस्तो खाले सेवकहरू थिए, उनीहरूले चाहिँ रुपियाँ पैसा कहाँबाट कमाउँथे र कसरी आफूलाई सपोर्ट गर्थे त्यो हामी हेर्नेछौँ।
Okay, so now let's look at Acts 18, 1 to 3 again. हामी प्रेरित 18 को 1, 2 र 3 फेरि हेर्नेछौँ।
Okay?
And over there, I don't want you to read it again, but just listen.
अब ध्यान दिएर सुन्नुहोस् है त।
Acts 18, 1-3 says, Paul and Aquila and Priscilla were of the same profession,
अघि पनि हामीले हेऱ्यौँ पावल र अकिला प्रिस्किलाको चाहिँ पेसा एउटै थियो भनेर,
for by their occupation they were tent makers.
उनीहरू चाहिँ पाल बनाउने काम गर्थे भनेर भनेको छ।
Okay, so let's look at how Aquila and Priscilla did ministry.
अब पाल बनाउने काम चाहिँ उनीहरूको थियो, जागिर त उनीहरूको त्यो थियो भने मिनिस्ट्री चाहिँ कसरी गर्थे चाहिँ हामी हेरौँ है त।
1 Corinthians 16:19.
पहिलो कोरिन्थी 16:19 हामी हेरौँ।
Now we already know Aquila and Priscilla are like Paul, they are construction engineers.
अघि नै हामीले भन्दै थियौँ अब यो निर्माण कार्यमा उनीहरूले हात हालेका थिए। त्यति बेला पाल बनाउँथे भने अहिले पनि त पाल त बनाउँथेन, अहिले हो भनेदेखि उनीहरूले यो अपार्टमेन्टहरू बनाउने, भवनहरू बनाउने, घरहरू बनाउने, ठुल्ठुलो बिल्डिङहरू बनाउने काम उनीहरूले गर्थे।
Okay, but now let's look. 1 Corinthians 16:19 says,
पहिलो कोरिन्थी 16:19 यसो भन्छ।
I'm going to say in English first. The churches of Asia salute you. Aquila and Priscilla salute you much in the Lord with the church that is in their house.
अब यहाँ सुन्नुहोस् है, अकिला र प्रिस्किलाहरू चाहिँ कोहरू हो यहाँनिर बताएको छ है त। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन् र तिनीहरूको घर बिली ग्रामको महत्त्वपूर्ण व्यक्ति हो होइन। अकिला र प्रिस्किलालाई पनि त्यसरी नै भने। अकिला र प्रिस्किला चाहिँ को थियो जस्तो लाग्यो तपाईँलाई?
मासु घट्छ,
तपाईँको थालबाट आज मासु घट्न आँट्यो है त। को जस्तो लाग्यो तपाईँको यसो विचारमा एसियाको मण्डलीहरूको ऊ को थियो होला जस्तो लाग्यो?
सानो पुच्चे मान्छे हो,
साधारण मान्छे थियो कि?
small, insignificant couple.
तपाईँलाई कस्तो लाग्छ यो दम्पति चाहिँ शक्तिशाली प्रसिद्धै दम्पति थिएछ, नाम चलेको नै थिएछ, महत्त्वपूर्ण थिएछ कि यिनीहरू साधारण व्यक्तिहरू हो?
No?
नाम चलेको।
They were the leaders of all the churches of Asia.
एसियाभरिको मण्डलीहरूको अगुवा चाहिँ अकिला र प्रिस्का थियो, हो कि होइन?
Yeah, right answer.
प्रिस्काबाट पनि जयमसी छ भनेर पठाए।
Please give her 2 pieces of masu.
उहाँलाई पनि मासु थपिदिनुहोस् है, 2 पिस एक्स्ट्रा थपिदिनुहोस् है।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Aquila and Priscilla were not just some small, tiny couple doing business ministry.
अब व्यापार थियो उनीहरूको है, उनीहरूको 6 दिनमा उनीहरूले काम गर्थ्यो, व्यापार थियो, उनीहरूले त्यसरी पैसा कमाउँथे। तर मण्डलीहरूको कुरा गर्दा चाहिँ उनीहरू साधारण नाम नचलेको, कसैले नचिनेको दम्पति चाहिँ थिएन उनीहरू।
They were the leaders of the churches of Asia, not Paul.
Asia पावल होइन, तर एसियाभरिको धेरैवटा मण्डलीहरू सुरुवात गर्ने मण्डलीको अगुवा चाहिँ अकिला र प्रिस्का थियो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Is it clear?
स्पष्ट छ?
See, Paul, he was Pharisee.
पावल त फरिसी थियो,
He lost his support.
तर अब प्रभुलाई पायो, उसको सपोर्ट पनि गयो।
He had no place to eat food.
अब पहिला पो मन्दिरबाटै उसले पैसा पाउँथ्यो, परिवार त्यसरी चलाउँथ्यो, तर अब प्रभुलाई पाइसकेपछि त ऊ त फरिसी रहेन, त्यही कारणले गर्दा अब उसले दाल भात खानु पर्यो, केही त गर्नु पर्यो
Yeah? So no food, no place to stay.
है। अब कहाँबाट दाल भात खाने, कहाँ बस्ने होला? पहिला फरिसी थियो, मन्दिरमा दशांशहरूबाट उसले तलब पाउँथ्यो, तर अब त्यो रहेन, अब उसले के गर्ने?
Aquila and Priscilla took him into their house and mentored him into leadership by teaching him how to make tents.
अनि Akila र प्रिस्काले चाहिँ ए यो भाइले अब प्रभुलाई पायो है, अनि उसले पनि यही पेसा अप्नाएको रहेछ, अब काम एउटै पर्यो, लिउँ न त भनेर उसलाई बोलाएर प्रभुमा पनि उनीहरूले सहायता गरे, तर त्यो काममा पनि उसलाई सिपालु हुनको लागि सहायता गरे। पहिला फरिसी थियो, त्यो काम जान्थेन, अकिला र प्रिस्काले चाहिँ काम जान्ने भएको कारणले गर्दा उसलाई त्यो काम अझै सिकाएर बलियो बनाए, ताकि पावललाई पनि बस्ने ठाउँ र दाल भातको खानाको लागि पैसा चाहिँ जुट्न सकोस् भनेर यो दुईजना दम्पतिले चाहिँ उसलाई त्यो काम सिकाए।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Is it clear? Yeah.
स्पष्ट छ
So Aquila and Priscilla is not an ordinary couple. They are not only leader of the churches of Asia, but they were leader of Paul himself.
है? अकिला र प्रिस्का चाहिँ साधारण है व्यापार गर्थ्यो, उनीहरूले पाल बनाउँथ्यो, त्यस्तो होइन, व्यापार गर्थ्यो, त्यहीँबाट उनीहरूको पैसा आउँथ्यो, तर उनीहरूले चाहिँ आफ्नो घरमा पनि र साथसाथै एसियामा धेरै मण्डलीहरूको अगुवापन चाहिँ उनीहरूको हातमा थियो। पावलको पनि लिडर उनीहरू थियो, किनभने उनीहरूले पावललाई पनि लिए, आफ्नै पेसा सिकाए पनि र उसलाई अगाडि बढ्नमा सहायता गरे।
Romans chapter 16, verse 3 and 4. Let's read.
रोमी 16:3 र 4
It says, let us greet Priscilla and Aquila, my helpers in Christ Jesus, who have for my life laid down their own necks, to whom not only I give thanks, but also all the churches of the Gentiles or the nations.
हेर्नुहोस् है त, अकिलास र प्रिस्काको बारेमा रोमी 16:3 यसरी लेखेको छ, प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरो सहकर्मीहरूलाई अभिवादन। यो चाहिँ पावलले लेखेको हो। तिनीहरूले मेरो निम्ति आफ्नो जीवन सङ्कष्टमा हाले, तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्।
Over here it says over here, Paul is saying, greet Priscilla and Aquila,
यहाँनिर पावलले यसो भनिरहेको छ, Akila र प्रिस्कालाई पनि मेरो जयमसीह भनिदिनु,
my helpers in Christ Jesus.
ख्रीष्ट येशूमा उनीहरू मेरो सहकर्मीहरू हो।
So they were working together.
उनीहरू चाहिँ पावलसँगै मिलेर सेवकाई गर्थेछ भन्ने हामी यहाँ बुझ्छौँ, किनभने पावलले मेरो सहकर्मीहरू, ख्रीष्टमा मेरो सहकर्मीहरू भनेर भने।
And it says, they laid down their own necks. Necks means they were ready to die for Jesus.
अनि पावलले भने उनीहरूले चाहिँ मेरो लागि आफ्नो ज्यान नै पनि सङ्कष्टमा हाले भनेर भनेको छ।
But not only I give thanks, but all the churches of the Gentiles. The word Gentile means all the nations of the world give thanks for them.
अनि पावलले भन्छ मैले मात्र होइन अन्य जातिहरू है भनेको संसारैभरिको जति पनि यहुदी बाहेक अरू अन्य जातिहरूको जो मण्डली भए होइन, उनीहरूले चाहिँ अब अकिला र प्रिस्काको लागि प्रभुलाई धन्यवाद दिने कुरो भनेर त्यहाँ लेखेको छ।
The word Gentiles,
त्यहाँनिर अन्य जातिहरू भनेर जो शब्द प्रयोग गरेको छ
that word means in the Greek nations.
है, अन्य जाति भनेर भनेको नै त्यहाँ ग्रिकमा चाहिँ सबै जाति जातिहरूको बिचमा भएको मण्डलीहरू भनेर भनेको,
No, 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 all nations.
ए सबै जातिहरू भनेर भनेको रहेछ, राष्ट्रहरू,
All nations, all nations. Yeah. Nations means every nation on earth gave thanks for them.
सबै राष्ट्रहरू भनेर भनेको रहेछ। संसारैमा भएको सबै राष्ट्रहरूले चाहिँ अकिला र प्रिस्काको लागि प्रभुलाई धन्यवाद हामीले दिनुपर्छ भनेर भनेको छ।
Now it's question time again, eh?
अब फेरि प्रश्न है त,
Okay, like Aquila and Priscilla,
Akila र प्रिस्का जस्तै हाम्रो मोटर बाइकमा फेरि चढौँ है त हामी सबैजना।
let's take a motorbike and let's go all the way to Old Testament.
अब हामी पुरानो नियमतिर एकछिन पुगेर आउँ है त, सबै आफ्नो आफ्नो बाइकमा।
Okay. Can you tell me who was David?
Daud चाहिँ को थियो लु भन्नुहोस् त?
राजा।
Yes, king. Very good. Good answer.
है, एकदम राम्रो उत्तर। दाउद त एउटा राजा थियो, उहाँलाई पनि दुई piece.
Two pieces of masu. Okay. Who can tell me who is Joseph?
Yusuf को थियो होला?
येशू।
युसुफको काम के थियो?
मन्त्री थियो।
Yeah.
अरूलाई दिने।
Yes, correct.
यसैले सिकार्ने काम गर्नुहुन्थ्यो, सिकार्ने काम गर्नुहुन्थ्यो।
हजुर,
जोसेफ, जोसेफ, योसेफ।
सिकर्मी, त्यो चाहिँ
योसेफ।
Oh, no, Purano Niyam.
Yosef, पुरानो नियमको योसेफ है त।
मन्त्री थियो।
Yeah, he was a minister, mantri. But what type of mantri?
मन्त्री त मन्त्री त मन्त्री, के मन्त्री?
What type of minister?
प्रधानमन्त्री।
प्रधानमन्त्री
Okay, so Prime Minister, KP Oli.
है। Yusuf त केपी ओली हुनुहुन्थ्यो अरे नि
Yeah. Yeah. What do you call it? Donald Trump. Yeah. Narendra Modi ji. Yeah, that's what I said. Prime Minister Joseph.
है। उहाँहरूकै लाइनमा आउनुहुन्छ नि, Donald Trump, Narendra Modi, KP Oli, Yosef.
Okay, Moses.
मोसाको चाहिँ के काम थियो होला?
गोठालो थियो
सेपरेट।
Yeah, okay, he was, but what was his, before he died, he was, what was it?
मर्नुभन्दा अगाडि उसको कामलाई यदि बयान गर्ने भने ऊ के थियो?
अगुवा, अगमवक्ता, leader
अगमवक्ता।
Correct, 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 correct.
and also
All correct.
इजरायलीहरूलाई छुटकारा दिनु।
Yes, yes, they are coming close.
एकदम नजिक नजिक आउनुभयो है, उत्तरको ठ्याक नजिक आउनु
He rescued Israel. Yes, yes.
है। इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गर्यो
Huh?
इजरायलको नायक के भन्ने कुरा आयो,
What is it?
हजुर।
इजरायलको नायक के भन्ने कुरा आयो, इजरायललाई छुटकारा दिने।
So like the, how do you say, political leader of the Israelites है।
Huh. Correct. He's coming close.
एकदम नजिक, उत्तरको ठ्याक्कै नजिक नजिक आइपुग्नु भयो है।
Moses was the founder of the nation of Israel.
Founder,
Founder.
Israel है, इजरायली राष्ट्रलाई स्थापना गर्ने संस्थापक है चाहिँ मोसा थिए।
संस्थापक,
Like Mahatma Gandhi founded India.
India है, भारत देशलाई संस्थापक होइन है, भारत देशको संस्थापक यदि महात्मा गान्धी थियो भने इजरायल देशको संस्थापक चाहिँ को थिए भन्नुहोस् त?
संस्थापक,
मोसा थिए नि त।
Okay, now let's give another one.
अब अर्को हेरौँ है त,
Abraham.
Abraham चाहिँ को थिए
Father of nation.
Oh, yes, of course, father of the nation.
है?
But what was he in his job, Pesa.
जागिर जातिहरूको पिता भनेर नाम त दियो, तर पेसाको कुरा गरौँ न है। उहाँले कति राम्रो मोसालाई महात्मा गान्धीको जे काम मोसाको काम उस्तै हो है, केपी ओलीको जे काम योसुफको काम उही हो होइन। अब्राहमको काम चाहिँ के थियो त? कामको कुरा गर्दा, जागिर र पेसाको कुरा गर्दा ऊ को थियो? Abraham used to make idols.
Then after that, God called him.
अनि त्यस पछाडि प्रभुले त्यहाँबाट त निकाल्नु भयो, अनि काम चाहिँ के दिनुभयो? पैसा कहाँबाट आउँथ्यो?
हिब्रूहरूको
How did Moses get his money?
अब पैसा सबैलाई चाहिन्छ। मोसाको चाहिँ घर परिवार चलाउने, ए के अरे अब्राहमको चाहिँ पैसा कहाँबाट आउँथ्यो होला?
Moses.
मोसा।
कमाई, अब्राहमको कमाइ कहाँबाट आउँथ्यो होला?
Sorry, Abraham.
के काम गरेको थियो?
अब्राहमको धेरै धेरै भेडा गोठाला, भेडाहरू थियो, धेरै कुरा थियो अब्राहमको।
Give Pastor another 2 marks.
उहाँको दिनुहोस् है त मासु चाहिँ।
He was an animal husbandry businessman.
है, उहाँको पनि व्यापार थियो। के को व्यापार? पशुपालन उहाँले गर्नुहुन्थ्यो है, पशुपालन गर्नुहुन्थ्यो र त्यहीँबाट नै उहाँको पैसाको कमाइ चाहिँ त्यसरी हुन्थ्यो।
So Abraham was an animal husbandry businessman.
Right.
Through flocks he was getting rich.
उहाँको कमाइ चाहिँ जति उहाँको पशुपालन काम उहाँले गर्नुहुन्थ्यो, भेडा बाख्रा है, गाई बस्तु जति बढ्यो त्यति नै उहाँको कमाइ है। उहाँलाई चाहिँ परमेश्वरले त्यो काम दिनुभएको थियो, त्योबाट उहाँले कमाइ गर्नुहुन्थ्यो।
How many of you have a cow, goat, Pig, chicken business?
Pigs. कतिजनाले चाहिँ यो के भन्छ, सुँगुर पाल्ने, गाई पाल्ने है, गाई बाख्रा यो सबै होइन, यो पशुपालन गर्ने काम चाहिँ को कोले गर्नुहुन्छ?
गाई।
हेरौँ त, हात उठाउ, हेर्नुहोस् त, हात उठाउनुहोस् त।
You all lift your hands up because you're with Abraham.
तपाईँ नि ए म त सुँगुर पाल्ने त हो भनेर नसम्झिनुहोस्। अब्राहमको पनि काम त्यही नै थियो, उसको काम पनि पशुपालन नै हो।
म को हो? म चाहिँ अब्राहम जस्तो हो, म चाहिँ गोठालो हो, मसँग सुँगुर छ, कुखुरा छ, अन्डा बेच्छु। Translate in English.
So who am I? I have pig farming, I raise pigs, I raise goats, I raise cows. I am just like Abraham.
तपाईँ पास्टर हो, म चाहिँ बाख्रा चलाउँछु।
What do you do? बाख्रा पाल्छु। I raise goats.
You're pastor? I am a shepherd also.
उहाँले के भन्नुभयो थाहा छ? कसैले म पास्टर हो भनेर भन्छ भने, ओहो म त सुँगुर पाल्छु, उसले मलाई के सम्झेला भनेर नसम्झिनुहोस् अरे। तपाईँ त अब्राहमको दाजुको हुनुहुन्छ नि। अब्राहमले पशुपालन गर्थ्यो, त्यहीँबाट उसको कमाइ हुन्थ्यो है। अनि तपाईँले सुँगुर पाल्दै हुनुहुन्छ भने ला म त पास्टर काम गर्ने होइन, उहाँको छेउमा म त सानो भनेर नसम्झिनुहोस् अरे।
Okay? You are like Abraham.
तपाईँ त अब्राहम जस्तै हो।
Many pastors, they say, "I like to be like Abraham."
धेरैजना हेर्नुहोस् है, धेरैजना पास्टरहरूले प्रार्थना गर्छ, म पनि अब्राहम जस्तो हुन पाऊँ प्रभु भनेर।
But they don't want to sell goats like Abraham.
तर अब्राहमले बाख्राको जो बाख्रा पालन गर्थ्यो, त्यो चाहिँ उनीहरूले गर्न चाहँदैन पास्टरहरूले।
But they say, "I want to be like Abraham."
Abraham जस्तो चाहिँ हुन खोज्छ। है, म अब्राहम जस्तो हुन्छु भन्ने प्रार्थना चाहिँ गर्छ, तर के बुझ्दैन भने अब्राहमको कमाइ त पशुपालनबाट आउँथ्यो भनेर मैले पनि त्यही गर्नुपर्छ कि भनेर चाहिँ कतिजना पास्टरहरूले सोच्दैन।
There's lots more. I don't want to go. Queen Esther.
है, तपाईँले अरू धेरै उदाहरण छ बाइबलमा। तपाईँले एस्तर रानीलाई हेर्नुहोस्।
Daniel was a governor.
Daniel को थियो भन्नुहोस् त? ऊ त सरकारी राजनीतिमा लागेको मान्छे हो नि।
So many people in the Old Testament.
पुरानो नियममा, नयाँ नियममा धेरैजना मान्छेहरू तपाईँले भेटाउनुहुन्छ। कोही राजनीतिमा लागेको छ, राजनीतिको क्षेत्रमै लागेर पनि त्यहाँ प्रभुको लागि उनीहरू कस्तो त्यहाँनिर चम्किरहेको छ। कोही व्यापार गरिरहेछ, कोही पशुपालन गरिरहेछ। बाइबलमा त हामी त प्रशस्तै मात्रामा उदाहरणहरू भेटाउँछौँ जसले विभिन्न पेसा गरिरहेका थिए।
So
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are TAMI Asia.